जुरेलो पनि मलेसियामा टन्नै फल्छ है, हेर्नु होला है। मलेसियामा चाहिँ रातो केरा पनि हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ है। फर्सी भने चाहिँ अलिक सानो खालको हुँदो रहेछ यतातिर हेर्नुलाई। कटहर पनि बाह्रै मास जहिले पनि फुलिराख्ने फलिराख्ने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि मरिच पनि छ यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। लहरे आँप पनि यस्तो राम्रो छ कि आमामा। गल्लीमा चाहिँ हेर्नु होला भुइँ कटहर पनि यसरी बाह्रमासे आँप यस्तो मजाले फलिरहेको छ है। यो मलेसियाको गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ माथि त आमामा कस्तो मजाले झुप्पा झुप्पा फलिरहेको छ है। यस्तो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ। बाह्रै मास यस्तै फलिरहेको छ यो एरियामा चाहिँ। आँपको बुट्टा हेर्नु होला कस्तो राम्रो छ है, यस्तो दामी हुन्छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। यतातिर त फुल्दै गरेको पनि हुन्छ, फुल्दै पनि छ, अनि यता पौलाउँदै पनि छ है, अनि यता फली पनि रहेको छ, अनि यता मसिनो मसिनो चिचिला पनि छ, भित्रभित्र धेरै धेरै ठुल्ठुलोहरू पनि छ, खानालाई ठिक्क पनि छ भने यस्तो खालको हुन्छ है साथीहरू। मलेसियाको गाउँघरमा चाहिँ हेर्नु होला है कति धेरै आँप फलिरहेको छ है, पाकी पनि रहेको छ, फुली पनि रहेको छ, फली पनि रहेको छ। बाह्रमासे आँप हेर्नु होला है कस्तो राम्रो छ आम्मा, देख्न सक्नुहुन्छ कति झुप्पा झुप्पा फलाएको छ कि, यो फलाइ पनि डेन्जर छ कि, हेर्नु होला है एकदम धेरै फलिरहेको अवस्था छ। मलेसियाको हामी चाहिँ निला एरियामा छौँ। यो एरियामा चाहिँ आँपहरू चाहिँ यस्तो खालको भेटिन्छ है साथीहरू, जसले खाँदाखेरि पनि हुन्छ है। यहाँ हेर्नु होला है कस्तो राम्रो राम्रो आँपहरू छ है, दामी छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो मलेसियाको निला एरियामा हो साथीहरू है, हेर्नु होला है कस्तो दामी गरेर आँपहरू फुलिरहेछ फलिरहेछ। बाह्रमासे आँपहरू यस्तो हुन्छ, जहिले यहाँ यस्तै हुन्छ साथीहरू। बाह्रमासे आँप जहिले पनि यस्तै भइरहेको हुन्छ यहाँ, कहिले यहाँ चाहिँ टुट्दैन आँपहरू चाहिँ, मसिनो चिचिलाहरू ठुल्ठुलोदेखि लिएर सब थोक यस्तै हुन्छ यहाँ चाहिँ। अनि अरू चिजहरू पनि यहाँ छ, म देखाउनेवाला छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि मरिच पनि छ यो मलेसियाको गाउँघरतिर चाहिँ यसरी मरिच पनि रोपिदिया हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो लटरम्मै फलिरहेको छ कि मरिच पनि, यहाँ हेर्नु होला है। यो चाहिँ कलमी मरिच देख्न सक्नुहुन्छ, कति लटरम्मै फलिरहेको अवस्था छ यो साथीहरू। मलेसियामा हर चिज हुन्छ है। यहाँ हेर्नु होला सानो गमलामा चाहिँ रोपिदिया हुन्छ है, यो जसले खाए नि हुन्छ। यस्तो लटरम्मै मरिच पनि फलिरहेको अवस्था छ है साथीहरू, देख्न सक्नुहुन्छ। नेपालमा चाहिँ यो फल्छ कि फल्दैन थाहा छैन है। यहाँ चाहिँ हेर्नु होला कस्तो धेरै धेरै लटरम्मै फलिरहेको अवस्था छ साथीहरू। यो गल्लीमा चाहिँ हेर्नु होला भुइँ कटहर पनि यसरी फुल जस्तै सजाएर राखिदिएको छ, रोपिदिएको छ है। हेर्नु होला यस्तो राम्रो छ क्या मलेसियाको गाउँहरूमा यस्तो चिजहरू देख्नु पाइन्छ। यस्तोतिर चाहिँ फुलहरू, यस्तो भुइँ कटहरहरू, फलफुल मात्रै रोपिदिया हुन्छ क्या यतातिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो ठाउँमा फुलहरूदेखि लिएर यस्तो फलफुलहरू रोपिदिया हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ है। एकदम कति मजाले फलिरहेको छ, कसैले यो खाँदैन कि छुँदैन, यो चाहिँ न्याउरी मुसोहरूले चाहिँ खान्छ यहाँ प्रायः जसो। यहाँ सजाउनको लागि रोपिदिया हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु होला है दालचिनी पनि यस्तो लटरम्मै फलिरहेको अवस्था छ। यो एकदम मिठो हुन्छ साथीहरू, यो चाहिँ खानको लागि। बाटोतिर यस्तो टन्न पाइन्छ मलेसियाको बाटोतिर, गाउँघरतिर चाहिँ यस्तो चिजहरू टन्न पाइन्छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लहरे आँप पनि यस्तो राम्रो छ कि आमामा। यहाँ देख्न सक्नुहुन्छ कटहर पनि बाह्रै मास जहिले पनि फुलिराख्ने फलिराख्ने। मलेसियामा हेर्नु होला यस्तो भुइँ भुइँमै कटहर पनि फलिराखेको हुन्छ। यस्तो राम्रो राम्रो कटहर छ कि हेर्न सक्नुहुन्छ। यो जसले खाँदा पनि हुन्छ है। न्याउरी मुसोले उता सुरु गरिसके जस्तो छ है। रमाइलो हुन्छ साथीहरू मलेसियाको गाउँघर चाहिँ, यस्तो राम्रो राम्रो फले हुन्छ कि देख्न सक्नुहुन्छ है। यति सानो सानो बोटहरू छ, खतरा खतरा फले हुन्छ यी कटहरहरू, यस्तो राम्रो हुन्छ क्या। मलेसियाको गाउँघरमा फलफुल चाहिँ टन्न पाइन्छ साथीहरू, हेर्न सक्नुहुन्छ है। यस्तो दामी दामी फलेको छ क्या यहाँ हेर्नु त है। यस्तो यो चाहिँ जङ्गलतिर यस्तो चाहिँ कटहरहरू फलिरहेको हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ है। कस्तो दामी छ कि यो, जसले खाए पनि हुन्छ। यो तरकारी खान त छिप्पिसकेछ, पाकेपछि लगेर खानुपर्छ साथीहरू। यो न्याउरी मुसोले जोगायो भने चाहिँ, नत्र भने न्याउरी मुसोले खान्छ धेरै जसो चाहिँ। हेर्नु होला मलेसियाको गाउँघरमा चाहिँ कागती चाहिँ यस्तो खालको हुन्छ है। नेपालमा चाहिँ चिल्लो चिल्लो खालको हुन्छ भने यहाँ चाहिँ बोक्रा चाहिँ यस्तो बिम्रे बिम्रे टाइपको हुन्छ। हेर्नु होला है, फलाई चाहिँ डेन्जर फल्छ है। यतातिर देख्न सक्नुहुन्छ यस्तो चिजहरू हुन्छ। यो चाहिँ नेपालमा पाइने चिचिन्दो देख्न सक्नुहुन्छ है। चिचिन्दो पनि यहाँ छ। मलेसियामा चाहिँ यस्तो चिचिन्दोहरू पनि हुँदो रहेछ साथीहरू है। यस्तो खतरा फल्छ कि हरेक चिज नेपालमा जे छ त्यो यहाँ मलेसियामा चाहिँ छ है साथीहरू, देख्न सक्नुहुन्छ। तर यो कागती चाहिँ अलिक बिमिरे टाइपको हुँदो रहेछ क्या यतातिरको चाहिँ। तर सेम जे पाउँछ नि त्यही हुने के। खुर्सानीहरू हेर्नु होला है। अनि यहाँ हेर्नु होला, यो चाहिँ मखमली फुल अहिले यसरी यस्तो मजाले फुलिरहेको अवस्था छ। अनि यतातिर फुलहरू पनि हेर्नु होला, सेम नेपालमा पाउने चिजहरू फुलहरू नि छ क्या, सेम नेपालै जस्तो हेर्नु होला है साथीहरू। यस्तो चिजहरू चाहिँ देख्न पाइन्छ मलेसियामा। अनि यहाँ देख्न सक्नुहुन्छ जुनेलो, जुनेलो पनि मलेसियामा टन्नै फल्छ है, हेर्नु होला है। यस्तो दामी फलिरहेछ कि जुनेलोहरू मकैहरू हर चिज चाहिँ छरिरहेको हुने रहेछ यतातिर। मलेसियाको गाउँहरूमा चाहिँ एकदम बस्नलाई चाहिँ रमाइलो क्या। यस्तो चिजहरू चाहिँ नेपालमा हामीले छरिन्थ्यो है, हाम्रो त नेपालमा पेसै हो यस्तो। भनिसकेपछि यतातिर देख्न सक्नुहुन्छ जुनेलो यस्तो दामी फलिरहेछ कि कस्तो दामी छ जुनेलो। मलेसियाको गाउँघरमा जुनेलोहरू हरेक चिजहरू हुन्छ है साथीहरू, लगाउँछ यहाँको मान्छेहरूले पनि गाउँघरमा। यस्तो दामी छ कि यस्तो ठुल्ठुलो बाला हेर्नु होला, बाला कस्तो दामी छ कि यस्तो चिजहरू लगाउँछ हेर्नु होला है। गाउँघरमा सेम नेपालै जस्तो है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है बाला कत्रो ठुल्ठुलो छ है, यस्तो दामी छ सरर हेर्नु होला है, यस्तो दामी छ कि जुनेलो है। मलेसियाको गाउँघरतिर चाहिँ यस्तो हुन्छ, सेम नेपालै जस्तो हो साथीहरू। यो फर्सी भने चाहिँ अलिक सानो खालको हुँदो रहेछ यतातिर हेर्नुलाई, यो फर्सी हो है। तर नेपालमा चाहिँ 15-16 किलोकोसम्म फल्छ भनेदेखि यहाँ चाहिँ यहाँ हेर्नुलाई यो 2 किलो 3 किलोभन्दा हुँदैन है। यस्तो खतरा छ कि यहाँ हेर्नुलाई दामी चाहिँ दामी पाकिरहेको छ अवस्था चाहिँ हेर्नु होला है। झारहरू सब नेपालकै जस्तो छ है। उतातिर एकदम दामी छ हेर्नु होला, खोलाको साइड साइडतिर यस्तो चिजहरू हुन्छ है साथीहरू मलेसियामा पनि। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ भोगते है, हाम्रो नेपालतिर चाहिँ यसलाई भोगते भन्छ, यो मलेसियामा पनि हुन्छ हेर्नुलाई। यस्तो चिजहरू हरेक चिजहरू मलेसियामा हुन्छन् है साथीहरू। यो भोगते देख्न सक्नुहुन्छ है, कस्तो दामी फलिरहेछ। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मलेसियामा चाहिँ रातो केरा पनि हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ नेपालमा चाहिँ हुन्छ हुँदैन थाहा भएन है। तर के हो त्यो त कलर लागेको जस्तै छ त, कुनै कुनै त हरियो पनि छ त फेरि त्यहाँ त। यस्तो पनि हुने रहेछ है साथीहरू। यो चाहिँ एकदम रातो केरा हो मलेसियामा, यो चाहिँ रुखो ठाउँमा छ है। यो चाहिँ नेपालमा चाहिँ हुन्छ कि हुँदैन मलाई थाहा छैन है। यहाँ मलेसियामा चाहिँ यस्तो रातो केराहरू पनि प्रशस्तै मात्रामा पाइन्छ है साथीहरू, एकदमसँगले हेर्नु होला है। तर हरियो पनि त्यहाँ कसरी त्यस्तो भइरहेछ, रातोमा त हरियो पनि छ त, कलर लागेको जस्तै देखिँदो रहेछ त। कस्तो मजाको छ क्या फेरि, कि कलरै हो, कलर त कहाँ हुनु र, केरा त रातै हो, तर यो खालको पनि हुने रहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। एकदम हरियो, हरियोमा चाहिँ एकदमसँगले रातो पनि मिसिया छ फेरि, के हो यस्तो साह्रो, यस्तो खालको पनि केरा हुने रहेछ साथीहरू, देख्न सक्नुहुन्छ एकदम रातो खालको केरा। तर यसको फलाइ चाहिँ अलिकति रुखोमा ठाउँमा भएर होला धेरै फलेको छैन है, घरी चाहिँ सानै छ। यस्तो चिजहरू मलेसियाको गाउँघरमा हुन्छ है साथीहरू। मलेसिया चाहिँ एकदम बस्नको लागि चाहिँ रमाइलो ठाउँ हो, एकदम दामी छ, जे चिज पनि पाइन्छ नेपालमा, जे पाइन्छ त्यही, जुन्यालो मकै भटमासहरू हरेक चिज पाइन्छ है मलेसियामा चाहिँ साथीहरू। एकदम रमाइलो हुन्छ यतातिर चाहिँ, मलाई चाहिँ दामी लाग्छ कि यतातिर देख्न सक्नुहुन्छ। यो नेपालमा चाहिँ मैले देखाएको छैन, रातो केराहरू पनि हुन्छ है ठ्याक्कैसँगले।